तिनजनालाई भनेको एकदम सादा पानी।
खिचिदिउँ तोङ्बा आएपछि।
आज कहाँ आएको? तोङ्बा खानु।
कहाँनिर? ऊ जस्तै।
यो हाम्रो? अँ, खानु न।
फेरि आज धेरै पछि फ्यामिली नै हिँडेको घुम्नलाई। पछाडि हुनुहुन्छ तिनजना दाजु, नाना, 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 अनि दुईजना, तिनजना चाहिँ गइसक्नुभयो, दुईजना गइसक्नुभयो। रोजन भत्ती छुट्यो नजाने भनेर। अनि हामी चाहिँ आज धेरै पछि हिँडेको फ्यामिली पार्टी गर्नलाई गाइस। नयाँ बजार गेट। यहाँ पनि दामी बाटो बनाएको छ नि त। प्रायः त्यसै भन्छ। हामी चोर बाटो हुँदै हुँदै रिङ रोड आइपुग्यौँ। फेरि एकान्तको नाका जाममा परेकै हो। यस्तो जाममा। गन्तव्यमा आइपुग्नु लाग्यो जस्तो छ। तर जाम 2 बजे 1 बजे पनि यस्तो जाम। त्रुक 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 दुईजना अघि गएर बसिरहेको छ अरे। यहाँ म दिन्छु दाजु। हाम्रो ढुकुर हेरेर दुईजना। यतै राख न, कता राख्ने, कता हो? दुईजना चाहिँ यहाँ आइपुगेको छ, हामी चाहिँ यो ट्याक्सीमा आइपुग्यो। ठ्याक्कै आइपुग्यो गाइस। म चाहिँ यस्तो हालतमा आइपुगेँ। दाजु र दाजुलाई गाडीले मात्दैछ अलिअलि। त्योहरूलाई त कान्छी किन निराश? गाडीले मात्यो? तिनजना लेडिज एक साइडमा बसिहालेको छ। अनि तिनजना महान पुरुषहरू हामी यहाँ बस्छौँ। अनि आज दाजु कति 4 वर्ष 3 वर्षमा आएर हामीलाई यहाँ खानु पुगेकोले जेठा दाइ चाहिँ मस्तले अर्डर गर्दै चुर्सीले मेनु हेर्दै।
यो तल्लोमा चाहिँ बस्दैन, उज्यालो मुख।
उता बस्नु न त।
यहाँनिर।
भिडियो पनि फोटो।
कहाँनिर?
आफ्नो आफ्नो पारामा सबैजना।
यस्तो एउटा
बुढालाई आउँदैछ त्यहाँ तोङमा बनाएछ।
त्यहाँ हेर्नु।
हामी चाहिँ तोङबाको पर्खाइमा थिएन।
बुझ्दैन, राखिदिन्छु ल। बिरयानी आयो। एकछिन जाने।
अर्को खिचिदिएर ज्वाइँले बिरामी
जाने एकछिन। गीत एकछिन न।
पोर्क बिरयानी हो।
यो चाहिँ मेरो अर्डर, यो पनि हो पोर्क बिरयानी।
तिम्रो त होइन, हामी त दर्शक मात्रै हो, हामी त दर्शक हो यहाँको।
सेकुवा आउँदैछ यता सेकुवा। अब
आज मान्छे त्यति ठुलो छैन।
आज स्क्रो लास्ट तानेर हाल्नु पर्ने भयो।
ऊ पर आलु निम्ति खानु जानुपर्छ।
स्कुटी चल्छ व्यापारीहरूले स्कुटी चलाउँछ।
ए नहिँडेपछि हिँड्ने।
यो पोहोरदेखि मेरो इच्छा पुरा थियो।
स्पेसल मासु बिरयानी
बिरामी त्यही बनाएर। फेरि मासुको बिरयानी।
जोती खै खाम बिरानी।
बिरालो।
अब पापा र मम्मीलाई मेरो इच्छा कस्तो छ भने
भिडियोमा हेरेको
माता
होइन, पहिल्यै नमरी के त्यो हाम्रो अचारे र भान्जाले तल त्यो खाने मेला
अघि एउटा फुच्चेलाई यतिले फेरि त्यो खोटाङ्गेमा।
दामी पारामा चटक्क पारेर तोङ्बा सोङ्बा लिएर बस्नु भएको छ है। हामी चाहिँ सुर्सी कस्तो महसुस भइरहेछ?
मलाई एकदम तोङ्बाले यस्तो यस्तो हल्लाइरहेछ।
कुरी कुरी दाजुहरूको छेउमा त्यस्तो भन्नु हुँदैन। नाना
कमला आफ्नै।
यो हाम्रो अँ खानु न त्यो।
वाह। हाल्नुपर्छ क्या।
भरे यता
पछि मेरो बहिनीले
अब एउटा फुच्चेलाई यतिले फेरि त्यो खोटाङ्गेमा।
अब यो चाहिँ स्पेसल ज्वाइँलाई भनेर आएको रहेछ छुट्टै। यहाँ हेर्नुहोस् त, मलाई टक्राइदियो नि त।
मान्छेले कस्तो यस्तो हाल्नुपर्छ क्या, देखाइदिनुपर्छ, देखाएकै हो, देखाएकै हो।
हो त, खोजेर हो त, खोजेर हाल्नु दाजु।
म त्यस्तो
योमा बसेको होला फेरि कान्छी फेरि हेर्नु त।
रक्सी पाउने
यता लु दाजुहरू, यता पनि हात हालौँ त।
ल कान्छी, अब यतानिर भिडियो गरिदिनु ल, म यताबाट गर्नु थाल्नु।
ल।
है साथीहरू, आज चाहिँ हामीहरू यो
सबैजना भिडियो बनाउने।
नयाँ वर्ष मनाउने लद्दीकोटको एरियामा अहिले तोङ्बा
म यता चपाक चपाक बजाउने।
तोङ्बा र कुक्का खाऊँ त, खाऊँ खाऊँ सबैले।
दाजु खाउँ न त्यो फुच्चे दाजु। दामी पारामा चटक्क पारेर तोङ्बा सोङ्बा लिएर बस्नु भएको छ है। हामी चाहिँ
सेर्का खाऊ न।
सुर्सी कस्तो महसुस भइरहेछ?
मलाई एकदम तोङ्बाले यस्तो यस्तो हल्लाइरहेछ।
कुरी कुरी दाजुहरूको छेउमा त्यस्तो भन्नु हुँदैन। नाना
कमला आफ्नै।
के हो हाम्रो? अँ खानु न
वाह,
कता कता खानुपर्ने मासु।
हाल्नुपर्छ क्या।
एउटा खानु न, एउटा सेर्का। भरे टाउको दुख्छ होला।
ल हाम्रो केटाकेटीहरू चाहिँ अब निस्क्यौँ त फुल प्याक गरेर।
दाजु आउने चटपटेको सामान ल्याउँदै जान्छ दाजु।
यहाँ आएर हामी चाहिँ आज हल्का रमाइलो गरियो छोटो समय।
ए के खान्छ?
केहरू ओइ चुर्सी यहाँ आऊ। चुर्सी आज कहाँ आएको?
तोम्बा खानु।
कहाँनिर? ऊ जस्तै ककर्नरमा आएर
म चाहिँ जान्छु होला, स्कुटीमा छिटो कता जाने हो?
ह्याप्पी न्यु इयर। हाम्रो 26 सुरुवात यसरी गरियो गाइस। गाडी अर्डर गरेर बसिरहेको, गाडी नै आइपुग्नु भयो। ए लोकेसन ठ्याक्क पत्ता लागेन, यो पो होला सायद। पुग्यो याङ्गो बहादुर। अब फेरि अघि जस्तै मै बस्नु होला गाडी कि दाजु बस्नुहुन्छ? नखीबटबाट हामी लाग्यौँ सर र र र।
भ्लगिङमा तपाईँ?
हजुर
भ्लगिङमा हो?
भ्लगिङमा हल्का यसो मिनी भ्लग। आज न्यु इयर मनाउन आएको थियौँ किर्तिपुरबाट, अनि फर्किँदैछ कि उता अब पोर्क सेकुवाहरू पाउँदैन नि त, स्पेसल फेरि पोर्क लभर पऱ्यो हामी सबै, किराँतीको छोरो। अनि त्यही भएर आज आइदिएको। अब फेरि गएर पसल खोल्नु छ, त्यही भएर हतारमा नि नत्र भरे बेलुका जानुपर्ने हो। कान्छी चोक रिङ रोडमा चट्ट आइपुग्यो।
एउटा घामको उयो हेर्ने
हेर्नु हेर्नु कान्छी, पुरै तपाईँको संसार त्यहाँ।
जाम नभइए त छिटो पुगिन्थ्यो होला।
जाम खासै हुँदैन होला नाना, ठ्याक्क ठ्याक्क। कति आनन्दको रोड छ नि अहिले त। हामी स्वतन्त्रबाट छिर्यौँ। ए गुड मर्निङ भन्नु भने बिचरा बोल्नु नसक्नु भएछ। 12 बजेको निन्द्रामा छ कान्छी। दाजु र नाना यहाँनिर नयाँ वर्ष मनाउनु, दाजुले पनि ठ्याक्क नयाँ वर्ष मनाउन आइपुग्नु भएर रमाइलो नयाँ वर्ष। नयाँ वर्ष नभनौँ, न्यु इयर भनौँ। नयाँ वर्ष त वैशाखमा हुन्छ, यो कहिले सक्ने हो। आनन्द चाहिँ।
बर्खुको जम्मा भेटियो जस्तो छ।